भुलेर पनि होटल लाइनमा चाहिँ नआउनुहोस् होइन। टर्कीमा होटल लाइनको नि अब विभिन्न क्याटेगोरी रहेको छ होटल लाइनमा पनि, त्यसमा चाहिँ भुलेर पनि नआउनुहोस्, तपाईँहरू धेरै दुःख पाउनुहुन्छ। ल सानो सामान किन्नुपर्ने थियो र म चाहिँ मार्केट आइरहेको छु। यस्तो छ मार्केटको माहौल, होटलहरू बन्द हुन्छ अनि धेरै नेपालीहरू अलपत्र पर्छ। अब एजेन्टले त कस्तो कामसम्म गर्छ यहाँ भने तपाईँको मन्थली स्यालेरीबाट पनि एजेन्टले कमिसन खान्छ क्या। हेलो एभ्रिवान, लासो फ्याफुल्ला सबैजनालाई नमस्कार होइन। आज पनि म तपाईँहरूको माझ एउटा भ्लग लिएर आउँदैछु। भ्लग सुरु गर्दैछु, भ्लग सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र आजको विषयवस्तु एकदमै महत्त्वपूर्ण विषय रहनेछ र अस्ति पनि मैले भनेको थिएँ, अस्तिको भिडियो, योभन्दा अगाडिको भिडियोमा पनि टर्की देश चाहिँ युरोप कन्ट्री हो कि एसियन कन्ट्री हो कि भन्ने कुराहरू पनि मैले त्यहाँ कुरा गरेको थिएँ, अर्को भिडियोमा बनाउँछु भनेको थिएँ। आज त्यो विषयमा र तपाईँहरूकै कमेन्टहरूको विषयमा पनि म कुराहरू गर्नेछु। मैले थाहा भएको कुराहरू चाहिँ तपाईँहरूलाई म जानकारी गराउनेछु। थाहा नभएको कुराहरू चाहिँ अब मैले पनि झुटो बोलेर तपाईँहरूलाई अब यो इन्फर्मेसन दिने कुरा भएन। सो तपाईँहरूलाई सर्च गरेर अब खोजेर अनुसन्धान गरेर पनि दिने कोसिस गर्नेछु। र आज पनि केही कुराहरू लिएर आएको छु। धेरैजनाले चाहिँ मलाई सोध्नु भएको थियो वेयर हाउस, फ्याक्ट्री वर्करतिर के कस्तो हुन्छ भन्ने कुराहरू गर्नुभएको थियो। त्यस विषयमा पनि म तपाईँहरूलाई जानकारी दिनेछु। ल साथीहरू, अब म निस्किसकेको छु। यहाँको माहौल यस्तो रहेको छ, एकदमै हावा चलिरहेछ है। आज चाहिँ हावा चलिरहेको रहेछ अनि यस्तो बवाल आइरहेछ है ठाउँहरू चाहिँ। ल साथीहरू, म चाहिँ 7 बजेको टाइममा निस्किसकेको छु। यहाँको माहौलहरू यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ है। एकदमै नाइस छ, हेर्नु त बवाल छ। यहाँ बिरालोहरू खाना खाँदै रहेछ है। यस्तो छ, 7 बजे पनि उज्यालै छ यहाँनिर। यतिखेर चाहिँ म इस्तानबुलको सुल्तान आमेत मैदान भन्ने ठाउँमा आएको छु र तपाईँहरूलाई यहाँको माहौल यस्तो रहेको छ देखाउँदैछु। हेर्नुहोला यहाँको माहौल के छ कस्तो छ देख्न सक्नुहुन्छ। एकदमै राम्रो छ हावापानीहरू चाहिँ। यता उँभो पनि जाने ठाउँ रहेछ, कहाँ जाने ठाउँ हो त्यो चाहिँ थाहा भएन है। यस्तै छ साथीहरू, उकालो ओह्रालो ठाउँहरू छ होइन। अनि म पनि जाँदैछु, अब कहाँ पुगिन्छ हेरौँ, थाहा छैन है। सकेसम्म चाहिँ तपाईँहरूलाई राम्रो राम्रो दृश्यहरू माहौलहरू देखाउने कोसिस गर्नेछु। हेर्नुहोला सबैजनाले, हरियाली छ एकदम है, नाइस छ। अनि धेरै कुरा त के गर्नु साथीहरू होइन, यस्तै छ। पछिल्लो समय नेपालतिरबाट धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू टर्कीमा आउँदै हुनुहुन्छ होइन, रोजगारीको सिलसिलामा। अब तर धेरैजनाले दुःख पाइरहेछ नि त हो, त्यही भएर राम्रोसँग बुझ्नुहोस्, बुझेर मात्रै आउनुहोस्, कोही पनि नफसोस् भन्न चाहन्छु। किनभने सबैको दुःख हो, सङ्घर्ष हो, केही गरौँ भनेर अब हिँडेको हुन्छ। महँगो शुल्क तिरेर, अब लागत धेरै धेरै तिरेर लागतहरू उठाउन नसकी नेपाल फर्किनु पर्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ। सो त्यस्तो चाहिँ कसैलाई पनि नहोस् होइन भन्न चाहन्छु। र साथीहरू के भने विशेष कुरो चाहिँ तपाईँहरूलाई फसाउने भनेको आफू फस्ने भन्दा पनि एजेन्टले फसाउने हो है तपाईँहरूलाई चाहिँ। अनि तपाईँहरूले एजेन्टबाट मेन पावरबाट चाहिँ एकदमै जोगिनु होला। एजेन्ट र मेन पावरबाट जोगिनु भयो भने लगभग लगभग तपाईँहरू सफल हुनुहुन्छ क्या, तपाईँहरूले दुःख पाउनुहुन्न। ल यो चाहिँ जुत्ता चप्पल पाउने लाइन रहेछ है। यता चाहिँ धेरै मान्छेहरू भेटेँ यहाँ चाहिँ। अब यो तलतिर तलतिर त खासै थिएन मान्छेहरू। नाइस छ यताको भ्यू, हेर्न सक्नुहुन्छ। र यहाँ तल चाहिँ समुद्र रहेछ है, समुद्र पनि यहाँबाट देखिन्छ। सो म चाहिँ यहाँ चोकमा आएर बसिरहेको छु। धेरै मान्छेहरू आउँदैछ, यता उँभो चाहिँ के छ मलाई थाहा छैन। अनि यता उँधो चाहिँ सबै जुत्ता, यो जुत्ता चप्पलको फ्याक्ट्रीहरू रहेछ क्या यता चाहिँ। अनि अलिक फोहोर फोहोरहरू पनि छ यता, खासै सफाहरू चाहिँ छैन। म सायद यो अक्सराई छेउतिर आइपुगेँ जस्तो लाग्दैछ मलाई चाहिँ। यस्तो छ माहौल साथीहरू, देख्न सक्नुहुन्छ। मोबाइल छ भ्यू। अनि अब यो उँभो कता पुगिन्छ थाहा छैन मलाई, मेट्रो स्टेसन पुगिन्छ कि भन्ने आश गरेको छु, हेरौँ। ल यस्तो छ यहाँ चाहिँ। पहिला एकचोटि हाम्रो जमल दाईहरूसँग आएको जस्तो याद आयो यता चाहिँ। ल यहाँको माहौल यस्तो रहेको छ होइन, मोबाइल छ यता चाहिँ रेस्टुरेन्ट साइड रहेछ। अनि यहाँ दामी दामी टोपीहरू देखेँ मैले, जुटको टोपीहरू पनि छ, राम्रो रहेछ। यस माहौल राम्रै देखेँ मैले। लु बल्ल बल्ल आइपुगेँ है स्टेसन चाहिँ। म अघि उँधो उँधो बसिरहेको थिएँ, उँधो उँधो हराइरहेको थिएँ क्या, अनि यो स्टेसन खोजिरहेको थिएँ, अनि बल्ल बल्ल स्टेसन आइपुग्यो। अनि अब चाहिँ खुसी भयो, नभए त यादै हुन्न क्या कता हो कता। यो चाहिँ सबै खाने बस्ने लाइनहरू रहेछ, बवाल छ। बल्ल बल्ल चोकमा निस्किनु पाइयो, माहौल यस्तो छ। ओ बल्ल बल्ल मेट्रो स्टेसन आइपुग्यो साथीहरू। अब यहाँ चाहिँ मान्छेहरू धेरै हुन्छ है। अब गाडी पनि यहीँ गुड्छ अनि मेट्रो पनि यहीँ गुड्छ है। यहाँ चाहिँ यस्तो छ माहौल, बवाल छ, घामसाम लागेको छ है। अनि आएको छु म यहाँ। यो खालको साइकल भन्छ कि यसलाई के भन्छ, यो खालको पायो भने चाहिँ हामीलाई पनि सजिलो हुन्थ्यो होला। मेट्रो आयो। ल साथीहरू, यहाँको माहौल यस्तै छ होइन, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यहाँ अर्को पनि आउँदैछ मेट्रो चाहिँ। धेरै अब अरू ठाउँमा अब कुन कुन ठाउँ जाने हो त्यही ठाउँको लागि पनि यहाँबाट मेट्रो पाउँछ, यहाँबाट जानु सक्नुहुन्छ तपाईँहरूले। यस्तै छ, मान्छे धेरै हिँडिरहेछ, घुलमिल भइरहेछ, माहौल होइन बवाल छ। यहीँबाट गाडी कुदेछ, यहीँबाट बाइक कुदेछ। अनि यहाँ चाहिँ मोबाइलको कभरहरू पाउने ठाउँ रहेछ। ल हेर्न सक्नुहुन्छ, बस पनि यहीँबाट आयो। अहिले मेट्रो जाँदै थियो, अहिले बस। यस्तो सेवा सुविधा छ है यहाँ चाहिँ। टी सर्टहरू पनि पाउने रहेछ यता। यहाँबाट सिधै म समुद्र पुग्छु भन्ने आशा छ, हेरौँ कहाँ पुगिन्छ। बवाल छ, मान्छेहरूको भिडभाड धेरै छ होइन। रेस्टुरेन्ट लाइन रहेछ यता होइन। कुद्दैछु म साथीहरू सिलमा। आमामामामा, खाना खाने मान्छेहरूको चाहिँ लास्ट भिड हो यता। अनि कति धेरै क्या मान्छे पनि, यो अब यो खाजा खाने टाइम भएर होला सायद। अनि बब्बाल छ मान्छे त यहाँ, छिरी नसक्नु छ। अनि त्यही भएर म चाहिँ जाँदैछु। हो फाइन ओके, त्यही हो। अब म झर्दैछु समुद्रतिर, कहाँ पुगिन्छ हेरौँ। त्यहाँ चाहिँ छ बाबा। ल साथीहरू, हावा चलेको हुनाले अब राम्रोसँग मेरो आवाज पनि सुनेको छैन होला। अनि मैले तपाईँहरूलाई भनेको थिएँ टर्की चाहिँ अब एसियन कन्ट्री हो कि युरोप कन्ट्री हो कि भनेर मैले भनेको थिएँ। अनि यसको 97% चाहिँ एसियन कन्ट्री रहेको छ भने 3% चाहिँ युरोप कन्ट्री रहेको छ। 3%मा अब इस्तानबुल एरिया चाहिँ तपाईँको युरोप कन्ट्री पर्छ भने अरू सबै एसियन कन्ट्री हो। र यो देश चाहिँ एसिया र युरोप भएको देश भनेर पनि चिनिन्छ होइन। यो देशलाई त्यसरी पनि अब नामाकरण गरिन्छ। आन्तलिया, आङ्कारा यो ठाउँहरू चाहिँ एसिया कन्ट्री पर्छ र यो इस्तानबुल एरियाको 3% मात्रै तपाईँको युरोप पर्छ होइन। अनि एजेन्टहरूले चाहिँ के भन्छ भने युरोप कन्ट्री पठाइदिन्छु, ए युरोप हो त्यहाँबाट अरू देश जानु मिल्छ भनेर धेरै अब एजेन्टहरूले आश्वासन दिन्छ। अनि धेरैजनाहरूलाई त्यसरी पनि फसाउँछ, धेरै लागत लाग्छ, यो त युरोप हो भन्दै यो सेन्जेन कन्ट्री पनि होइन, युरोप पनि 3% मात्रै युरोप कन्ट्री हो होइन। त्यही पनि यो इस्तानबुल एरियामा प्रायः जसो हामी अब आउने काम गर्न आउने भनेको चाहिँ एसियन कन्ट्रीतिरै हुन्छ प्रायः जसो। धेरै तपाईँहरूलाई अब आन्तलियातिर, आङ्कारातिर यस्तो यस्तो ठाउँतिरहरू ल्याउँछ होइन। अनि तपाईँहरू सचेत के हुनु भने तपाईँहरू आउँदाखेरि ठिकै हुन्छ होइन, सबै कुरा एउटै हुन्छ भन्ने चाहिँ हुँदैन। कुनै कम्पनीहरू नराम्रो हुन्छ, कुनै कम्पनीहरू राम्रो हुन्छ। अनि तपाईँहरूको धेरैको प्रश्न पनि के छ भने अब यो फ्याक्ट्रीहरू मध्येमा चाहिँ म के सबैको एउटै प्रश्न अब प्रायः जसो धेरैको त्यही छ नि त। कसैले भन्छ अब फ्याक्ट्री वर्करमा कस्तो छ, कसैले भन्छ अब हाउस वायरिङमा कस्तो छ, यस्तो यस्तो छ होइन। यो विषयमा चाहिँ के छ भने सबभन्दा धेरै तपाईँहरूलाई म के भन्छु भने काम ठिकै हुन्छ, राम्रै हुन्छ, तर तपाईँहरू जोगिनु चाहिँ कोसँग जोगिनु भन्दाखेरि एजेन्ट र मेन पावरसँग जोगिनु क्या। सबैभन्दा ठुलो हात भनेकै एजेन्ट र मेन पावरको हुन्छ यहाँनिर। तपाईँको एजेन्टले अब एक वर्ष अब अथवा अब 1.5 वर्ष काम गरेर त्यो कम्पनीबाट निकालिदियो भने त्यस्तो घटनाहरू पनि घट्छ होइन। निकालिदियो भने तपाईँलाई अर्को होटल अब अर्को कम्पनीहरूले रिसिभ गर्दैन क्या, अनि तपाईँ इलिगल हुन्छ, त्यस्तो भइरहेको हुन्छ। अब हिजो मात्रैको घटना पनि 3जना नेपालीहरूले चाहिँ अब त्यस्तो भोग्नु पर्यो भनेकोहरू सुनेको थिएँ मैले। अब काम गर्दै थियो अरे, अब काम चेन्ज गर्नु पर्यो, काम गाह्रो भयो भनेर। अनि तर उनीहरूलाई चाहिँ हुन्छ काम चेन्ज गरिदिन्छु भन्यो, अनि अब बस चढेर इस्तानबुल जा भन्यो। अनि इस्तानबुल आउँदाखेरि चाहिँ अब बस पार्कमा उनीहरू ओर्लियो, बस पार्कमा ओर्लिँदाखेरि अब रिसिभ गर्ने मान्छे नै भएन, अलपत्र पर्यो, त्यस्तो हुन्छ क्या। अनि त्यही भएर तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा चाहिँ त्यही हो। अनि कम्पनीहरूतिर प्रायः जसो अब भन्नुभयो त्यो हाउस वायरिङ यस्तो यस्तो फ्याक्ट्रीतिर भन्नुहुँदै थियो। त्यसमा चाहिँ के हुन्छ भने तपाईँहरूले के बुझ्नुहोस् भने एकचोटि खानु कम्पनीको हुन्छ, बस्नु कम्पनीको हुन्छ, अनि एक टाइम चाहिँ तपाईँ आफूले खानुपर्ने हुन्छ क्या, आफूले किनेर पनि खानुपर्ने हुन्छ अथवा कम्पनीले किनेर दियो आफूले पकाएर खानु मात्रै पऱ्यो भने त एकदमै राम्रो हो। अनि तपाईँहरू आउँदाखेरि चाहिँ के गर्नु भने कम्पनीले खानु बस्नु सबै कम्पनीकै हुनुपर्छ। अनि त्यसो गऱ्यो भने चाहिँ यहाँको महँगीको हिसाबले हामीले त किनेर खानु सकिँदैन नि त। अनि त्यही भएर तपाईँहरूलाई त्यो भनेको हो। अनि काम भनेको कस्तो हुन्छ नि, अब यहाँ प्रायः जसो 8 घन्टा काम गर्नुपर्ने हो, अनि 8 घन्टाको ठाउँमा अब 10 घन्टा लगाइदिन्छ, अनि त्यो त अब ओभर टाइमको पैसा हुँदैन। यस्तो यस्तो घटनाहरू त्यो चाहिँ सबै एजेन्टको काम हो क्या। एजेन्टले त कस्तो कामसम्म गर्छ यहाँ भने तपाईँको मन्थली स्यालेरीबाट पनि एजेन्टले कमिसन खान्छ क्या, नेपालको एजेन्टले, त्यस्तो हुन्छ। अनि त्यस्तो चाहिँ कसैलाई पनि नपरोस्, त्यस्तो नहोस् होइन। त्यस्तो भयो भने एकदमै अब गाह्रो हुन्छ, हामीलाई पनि त अब धेरै धेरै लगानी तिरेर आएको हुन्छ। अनि त्यही भएर चाहिँ सबै सबै कम्पनीतिर प्रायः फ्याक्ट्रीतिर उस्तै हो साथीहरू। तपाईँहरू अब राम्रो बुझ्नुहोस्, अरूतिर पनि बुझ्नुहोस् होइन, अरू पनि छ इन्फर्मेसन दिने साथीभाइहरू, त्यही भन्छु। अनि यस्तै छ माहौल। अब मेरो खाना ल्याउन त आउने ठाउँ पनि आइपुग्यो, सो म यहाँ खाना लिएर जानुपर्ने हुन्छ। अस्तिको भिडियोमा चाहिँ धेरैजनाले वेयर हाउसको कुराहरू गर्नुभएको थियो। अनि वेयर हाउसमा चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको कामहरू ठिकै हुने रहेछ होइन। अब लोड अनलोड, अब कार्टुनहरू प्याकिङ गर्ने, सामानहरू मिलाउने, त्यस्तो त्यस्तै कामहरू पर्ने रहेछ तपाईँहरूलाई वेयर हाउसमा। अनि स्यालेरी भनेको त्यही 28,000, अहिलेको गभर्मेन्टले दिएको भनेको 28,000, 10 घन्टा काम। अनि तपाईँको बिहानको खाजा र एक टाइमको खाना चाहिँ कम्पनीले दिने, अनि बस्नु कम्पनीले दिने, एक टाइम चाहिँ आफ्नो खानुपर्छ भन्नेहरू पनि रहेछ होइन, त्यस्तोहरू रहेछ। अनि त्यस्तो हुँदा चाहिँ तपाईँहरूको 28,000 स्यालेरी हुँदाखेरि राम्रो हुँदैन, किनभने खानुपर्छ नि त, खानुको लागि महँगो छ। अनि तपाईँको किनेर खाँदाखेरि त एक महिनामा अब टन्नै खर्च हुन्छ। सो अब त्यसमा आउँदा वेयर हाउसमा आउँदाखेरि र फ्याक्ट्री वर्करको पनि त्यही रहेछ है। तपाईँहरूले यही कमेन्ट अब यही कुरालाई चाहिँ आधार मान्दाखेरि हुन्छ। अनि एक टाइम खाना खाँदाखेरि तपाईँको स्यालेरी धेरै बाँच्दैन। त्यही भएर 35-40 हजार स्यालेरी, 35-40 हजार टिएल अथवा लिरा स्यालेरी भयो र एक टाइम आफूले खानु पऱ्यो भने चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ राम्रै हुन्छ। अनि तपाईँहरूले सबैभन्दा विशेष कुरा ध्यान दिनु चाहिँ के भने एजेन्टहरू मार्फत चाहिँ एकदमै सचेत हुनुहोस्। एजेन्टले तपाईँलाई अब त्यहाँ काम गर्दा गर्दै पनि उनीहरूको मोड के चल्छ, तपाईँलाई त्यो कम्पनीबाट निकालेर अनि अब इस्तानबुल आइज, इस्तानबुलमा अर्को काम लगाइदिन्छु भनेर तपाईँहरूलाई फकाएर निकाल्छ त्यो कम्पनीबाट। अनि तपाईँ छोडेर आउनुहुन्छ। अनि त्यहाँनिर तपाईँको ठाउँमा नयाँ मान्छे नेपालबाट ल्याएर हाल्छ। अनि त्यहाँ चाहिँ तिनीहरूलाई आउँदाखेरिको लागत धेरै हुन्छ, अनि त्यो उठाएर अनि त्यसरी फाइदा खानु खोज्छ। अनि त्यस्तो हुँदैछ भने चाहिँ तपाईँहरू एकदमै सचेत हुनुहोला होइन, त्यसमा चाहिँ एकदमै ध्यान दिनु होला। अनि अर्को कमेन्ट गर्नुभएको रहेछ, दाइ अनि यो भिएफएक्स गरेको बारेमा पनि बताइदिनु। भिएफएक्स गरेको तपाईँको एक महिनाभित्र चाहिँ भिजा आइसक्छ है टर्कीको चाहिँ। जम्मा जम्मी प्रोसेसिङ यताउता धेरै अब ढिलो भयो ओरो भने तपाईँले 3 महिनाभित्रमा चाहिँ तपाईँको भिजा आइसक्छ। 3 महिना, 1 महिना, 2 महिनासम्म पनि प्रोसेसिङहरू भइरहेको हुन्छ। अर्कोजनाले भन्नुभएको रहेछ 42 वर्षसम्म आउनु मिल्छ कि मिल्दैन भन्नुभएको रहेछ। यहाँ चाहिँ उमेर चाहिँ 40-42 वर्षसम्मको मान्छेहरू चाहिँ आइरहेछ आउनु चाहिँ। हामीसँगै आएको मान्छेहरू पनि लगभग 40-41 वर्षको मान्छेहरू आएको हो, दाईहरू हुनुहुन्थ्यो होइन। 40-41सम्म चाहिँ ल्याउँछ, तर बुझेर आउनुहोस् अलिकति तपाईँको हेल्थ के कस्तो छ, राम्रो हेल्थ छ भने काम गर्नु सक्नुहुन्छ, अब गरौँ कामहरू पनि गर्नु सक्नुहुन्छ, खट्नु सक्नुहुन्छ भने चाहिँ तपाईँहरू आउँदाखेरि ठिकै हुन्छ। चिकन फ्याक्ट्रीमा अथवा चिकन प्याकिङमा कस्तो हुन्छ भने तपाईँको कुखुराको मासु हुन्छ, सग्लो सग्लै कुखुराको मासु। त्यो कुखुराको मासुलाई चाहिँ यहाँ प्लास्टिकमा प्याक गर्छ अनि कार्टुनमा हाल्नुपर्छ क्या, त्यस्तो हुन्छ। अनि त्यसमा पनि खै मान्छेहरू चाहिँ ठिक ठिकै छ भन्ने चाहिँ सुनिन्छ। तर त्यही हो, फ्याक्ट्रीमाहरूमा जस्तो काम अहिले मैले कुराहरू गरेँ त्यसमा पनि त्यस्तै हुन्छ, 8-10 घन्टा काम हुने। स्यालेरी भनेको त्यही हो 28,000देखि 30,000 त्यस्तै त्यस्तै हुन्छ समथिङ। अब ओभर टाइम कम्पनी अनुसार हुन्छ, कम्पनी राम्रो छ भने ओभर टाइम चल्छ, राम्रो छैन भने चल्दैन, त्यही हो, त्यस्तै हुन्छ। त्यो कम्पनीमा नेपालीहरू आएको छ भने चाहिँ तपाईँहरूले अगाडि नै बुझेर उहाँहरूसँग सम्पर्क गरेर आउँदाखेरि राम्रो हुन्छ। अर्को भन्नुभएको रहेछ, अब म हाउसकिपिङमा आउनु लागेको आन्तलिया साइडमा भनेको छ, कस्तो हुन्छ भन्नुभएको रहेछ। हाउसकिपिङ, क्लिनर, यो स्पाहरूतिर चाहिँ आन्तलिया साइडतिर चाहिँ नआउनुहोस्, किनभने तपाईँहरू होटलमा पर्नुहुन्छ, होटलमा परेपछि तपाईँहरूको सिजनल पर्छ। अब सिजनल परेपछि तपाईँहरूलाई गाह्रो हुन्छ, त्यहाँ सिजनमा मात्रै काम गर्ने, अब अफ सिजनमा नगर्ने हुन्छ। यतिखेर ठ्याक्कै अब होटलहरू बन्द हुनु हुनु लाग्यो, अब 1-2 महिनापछि टक्कै होटलहरू बन्द हुन्छ अनि धेरै नेपालीहरू अलपत्र पर्छ। अब त्यही भएर अब त्यस्तोतिर चाहिँ नआउनु होला। हस्पिटलतिरको क्लिनरहरूतिर आउनुभयो भने ठिकै हुन्छ, त्यतातिर चाहिँ राम्रै हुन्छ। एकजना ब्रदरले भन्नुभएको रहेछ कप बनाउनेमा कस्तो छ भन्ने। त्यो कप बनाउनेमा चाहिँ मैले सर्च पनि गरेँ होइन, साथीभाइहरूलाई पनि सोधेँ, तर खोइ खासै बुझेन। अब नेपालीहरू आएको छ भन्ने चाहिँ थाहा भएन। त्यस विषयमा चाहिँ अस्ति पनि सोधेको थिएँ मैले, भन्नु भएन भन्नुभएको छ। त्यस विषयमा मलाई खासै थाहा थिएन, त्यही भएर तपाईँको कमेन्टलाई चाहिँ लिन सकिनँ। अब के सर्च गरेर हेरेर अब बुझेर म अरू भिडियोतिर अब कोसिस गर्नेछु, नत्र त्यो विषयमा चाहिँ मलाई पनि जानकारी भएन, सरी भन्न चाहन्छु है। तपाईँले अरू क्षेत्रतिर अब अनलाइनतिर सर्च गरेर हेर्न सक्नुहुन्छ है त। अनि एकजना दिदीले भन्नुभएको थियो गाई फार्मको लागि मेरो श्रीमान आउनु लाग्नु भएको छ भन्ने हुनुहुन्थ्यो। अनि मैले चाहिँ त्यो भिजिटहरूमा पठाएर धेरै फस्छ भनेको, अब त्यो मैले अब यथार्थ देखेको हुनाले तपाईँहरूलाई जानकारी गराएको थिएँ। अनि वर्किङ नै हो भन्नुभएको रहेछ। अनि वर्किङ नै हो भने चाहिँ तपाईँहरू आउँदाखेरि हुन्छ, वर्किङमै चाहिँ अब राम्रै हुन्छ त्यसो गर्दाखेरि। नत्र अब भिजिटमा आएर फेरि यहाँ कार्ड बनाइदिन्छु भनेर कार्ड बनेन भने चाहिँ राम्रो हुँदैन। सो त्यो चाहिँ राम्रोसँग बुझ्नुहोस्। अनि राम्रै छ भने चाहिँ अब आउँदाखेरि ठिकै हुन्छ। स्यालेरी धेरै एक्सपेक्ट नगर्नुहोस्। स्यालेरी भनेको त्यही हो, अब नेपालको 93,000देखि 1 लाख, अब त्योभन्दा धेरै चाहिँ तपाईँहरूको ओभर टाइम चलो ओरो भने चाहिँ हुने हो। चलेन भने त्यतिसम्म चाहिँ एक्सपेक्ट गर्नु होला भन्न चाहन्छु। सबैजनाले त्यो एक्सपेक्ट गर्दा हुन्छ। धेरै आशहरू देखाएर अब पठाउने पनि गर्छ, धेरै आशहरू नलिनुहोस्। सो त्यही हो साथीहरू, भुलेर पनि होटल लाइनमा चाहिँ नआउनुहोस् होइन। टर्कीमा होटल लाइन पनि अब विभिन्न क्याटेगोरी रहेको छ होटल लाइनमा पनि। त्यसमा चाहिँ भुलेर पनि नआउनुहोस्, तपाईँहरू धेरै दुःख पाउनुहुन्छ। त्यही भएर सम्पूर्णलाई त्यो जानकारी गराउन चाहेँ। ल, सानो सामान किन्नुपर्ने थियो र म चाहिँ मार्केट आइरहेको छु। यसो छ मार्केटको माहौल। खाना ल्याएँ, यसो दही लगौँ न त भनेर आएको थिएँ है। अब कता छ दही? अचारहरूको आइटम यहाँ रहेछ, मोबाइल छ। यस्तो छ साथीहरू यहाँको मार्केट। सोक मार्केटमा आउनुभयो भने चाहिँ अलिक सस्तो पर्छ है तपाईँहरूलाई। अनि यहाँबाट म एउटा दही लान्छु, दही लानु पऱ्यो। 30 रुपियाँको रहेछ है, यो लानु पऱ्यो एउटा। चिसो हुन्छ कोला सोला। सो यहाँको विशेष चाहिँ रोटी, पानी यसरी किन्नुपर्छ, पानी पनि। यस्तो छ साथीहरू। ल साथीहरू, म चाहिँ रुम आइसकेँ। एक फोनको घुमेर पनि अब यहाँको राम्रो राम्रो दृश्यहरू हेरेर पनि आइसकेँ होइन। र जति हुन्छ तपाईँहरूको कमेन्टहरूको पनि मैले सकेसम्मको रिप्लाई दिएको छु। टर्कीको कुन ठाउँमा तपाईँहरू आउँदै हुनुहुन्छ, अब कम्पनी तपाईँहरूको कुन कुन ठाउँमा परेको छ, त्यो तपाईँहरूको वर्क पर्मिट कार्डमा हेर्नु मिल्छ अथवा त्यो कन्ट्याक्ट पेपरमा पनि हेर्नु मिल्छ। त्यो कमेन्ट गर्दै गर्नुहोला र तपाईँहरू जो जो पनि आउँदै हुनुहुन्छ सिजनल भिजामा नआउनु होला, वर्किङ भिजामा आउनु होला। होटल लाइनमा अब विशेष गरी नआउनुहोस् भुलेर पनि होइन। धेरै एजेन्टहरूले वर्किङ भनेर सिजनल भिजामा पठाइरहेको हुन्छ, भिजिट भिजामा पठाइरहेको हुन्छ होइन। यहाँ आएर कार्ड बन्दैन, त्यस्तो समस्याहरू छ। त्यो समस्याहरू कसैले पनि नभोग्नुहोस् होइन। त्यो भन्दै अब तपाईँहरूले जति पनि मेरो भिडियोहरू हेरिदिनु भयो, यो भिडियो पनि हेरिदिनु होला र यो भिडियो हेरिसके पश्चात तपाईँहरूले अवश्य पनि यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला, ताकि मलाई पनि तपाईँहरूको साथ सपोर्ट मिल्नेछ। सो तपाईँहरूले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। आजको लागि यति नै। फेरि पनि तपाईँहरूले अब केही जिज्ञासाहरू छ भने कमेन्ट गर्दै गर्नुहोला र तपाईँहरूको कमेन्टलाई म अर्को भ्लगमा पनि ल्याउने कोसिस गर्नेछु। आजको लागि यति नै। तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोस् है।